हिमानी ट्रस्ट र बालेन शाह मिलेर चाहिँ काम गरेको। उहाँको बुवासँग चाहिँ मेरो दुई तिनचोटि भेट भएको थियो। बालेनजीको बुवाको कुरा गर्नुहुन्छ भने उहाँ असाध्यै पेट्रोटिक मान्छे मैले पाएको थिएँ। अब त्यसको केही रगतको अंश जिनमा जान्छ भन्छन् हैन, बालेनजीमा पनि त्यो पेट्रोटिक भावना उहाँको रगतमा। बालेनजीको यो कार्य त दूरदर्शी कार्य मान्नुपर्ने हुन्छ के सहमतिमा राज संस्थालाई पुनर्स्थापना।
राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकार बनिसकेपछि राष्ट्रलाई जुन गतिमा अगाडि बढाउने कोसिस गरिएको छ, नेपाली नागरिकहरू निकै आशावादी देखिएका छन्। प्रधानमन्त्री बालेन शाहलाई राष्ट्रलाई एउटा स्पष्ट दिशामा अगाडि बढाउन संविधान कति बाधक छ, पार्टीभित्रैबाट कस्तो चुनौती आउन सक्छ, संसदको दुई तिहाईले राजा पुनर्बहाली गर्न सक्ने चर्चा पनि चलिरहेको छ। बालेन हिमानी ट्रस्टमा आबद्ध रहेको पनि जानकारहरू बताउँछन्। संसदबाट राजा फर्किने सम्भावना कति छ? परराष्ट्र नीतिमा यो सरकार कहाँनिर उभिन्छ? मुलुक अब कुन बाटोमा जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ सञ्चारकर्मी राजनीतिक जानकार रमा सिंहसँग। रमाजी, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ, रासोपाको झन्डै दुई तिहाई नजिकको सरकार बनेको छ। बालेन शाहको जसरी उदय भएको छ, कतिपयले चाहिँ नेपाल अब एउटा सुशासनको बाटोमा गयो, बालेन शाह भनेको यो युगको एउटा नयाँ जङ्गबहादुर हो, त्यो कोणबाट पनि व्याख्या विश्लेषण भइरहेको छ। प्रधानमन्त्री बालेन शाहको उदयलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, यो दलहरूको सिन्डिकेट तोड्नुपर्छ भनेर हामी पनि लागिरहेकै हौँ होइन। दलहरूले मनोमानी गरे, दलहरूले तिनवटा दल भएपछि अब जनता पनि चाहिँदैन र कोही पनि चाहिँदैन भन्ने हिसाबमा जुन प्रकारको कार्यशैली अपनाएका थिए र दलहरूले नै देशको अर्थतन्त्रलाई क्याप्चर गर्ने जस्तो प्रयास जुन भइरहेको थियो, त्यसले गर्दाखेरि यो दलहरूको सिन्डिकेट तोड्न त जरुरी थियो हैन।
हजुर हजुर।
अब त्यो सिन्डिकेट कसले तोड्छ भन्ने मात्रै प्रश्न थियो। हामीले यो संविधानै ठिक छैन, यो संविधान रहन्जेलसम्म हाम्रो निर्वाचन प्रणाली त्यही हो र निर्वाचन प्रणाली त्यही रहेसम्म हामीले यो देशमा शान्ति र स्थिरता कायम गर्न सक्दैनौँ, देशको आर्थिक उन्नति पनि समग्रमा गर्न सक्दैनौँ भनेर विरोध गरेर संविधान नै खारेज हुनुपर्छ भनेर हामी सडकमा उत्रि नै रहेका थियौँ होइन। अब त्यो हिसाबले हामीले हाम्रो आफ्नो काम गरिरहेको बेलामा एउटा कोही व्यक्ति आएर र यो दलहरूको सिन्डिकेट तोड्ने प्रयास गर्छ र देशलाई भ्रष्टाचार मुक्त देश र सुशासन कायम गर्ने प्रयास कसैले गर्छ भने त्यो प्रयासलाई अहिले प्रशंसनीय मान्नुपर्छ हैन। अब त्यो कामको मूल्याङ्कन भनेको भोलि पर्सि भविष्यमा गर्ने हो।
रासोपाको सरकार आइसकेपछि जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर सुरुवात गर्यो, त्यसपछि यो पक्राउ पर्ने क्रम चाहिँ निरन्तर जारी छ। सञ्चार माध्यममा आएअनुसार 10,000 जना चाहिँ पक्राउ पर्ने लिस्टमा छन् भन्ने कुरा छ। सरकारको यो सुरुवातलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, भ्रष्टाचारको केसमा मुद्दामा उहाँहरू पर्नुभएको छ हैन। सबभन्दा पहिला त अहिले हाम्रो उहाँहरू दुईजनालाई, पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई पक्रेको त जेएनजी आन्दोलनको मुभमेन्टमा उहाँहरूले गोली चलायो भनेर भने जस्तो लाग्छ हैन।
हजुर हजुर।
तर उहाँहरूलाई अब अनुसन्धान गर्दै जाँदा लहरो तान्दा पहरो जान्छ भन्ने भयो। उहाँहरूसँग नै भ्रष्टाचारका थुप्रै मुद्दाहरू छन्, केसहरू छन् हैन। अब यो चाहिँ अत्यन्त सराहनीय पक्ष हो, किनभने योभन्दा अगाडिका पनि एउटा सरकारले प्रतिपक्षले सरकारलाई गाली गर्ने, फेरि आफू सरकारमा गएपछि अर्को प्रतिपक्षले अर्कोलाई गाली गर्ने भन्थ्यो। तर यिनीहरूले एकअर्कालाई कारबाही गर्न सकिरहेका थिएनन्। किन थिएनन् भने सबै पक्ष नै भ्रष्टाचारमा लिप्त थिए हैन। अनिखेरि मैले उसलाई समातेन, उसले पनि मलाई समात्छ भन्ने हिसाबले यिनीहरू न एकले अर्कालाई नसमातिकन बसिरहेका थिए। तर अब अहिले आएर चाहिँ यिनीहरू समातिन थाले।
होइन। समातिन थाल्दाखेरि अब एउटा मात्रै पक्षलाई समात्न हुँदैन, होइन। अहिले सबैले बालेनजीको यो समातिने कार्यलाई चाहिँ के गरेर हेरिरहेछन् भनेदेखि तेरो र मेरो नभनिकन सबै जो दोषी छन्, आफ्नै वरिपरि आफ्नै नजिक भएका मान्छेहरू पनि यदि दोषी छन् भने, आफ्नै पार्टीभित्रका मान्छेहरू पनि यदि दोषी छन् भने ती सबैलाई चाहिँ कारबाही गर्न सक्छ कि सक्दैन बालेन सरकारले भन्ने मात्रै हेरिरहेका छन् कि एमालेलाई समात्यो, कङ्ग्रेसलाई समात्यो अथवा राप्रपालाई समात्यो अथवा अर्कोलाई समात्यो भनेर पार्टीगत अवधारणामा नगइकन जो दोषी छन् ती सबैलाई समात्ने प्रयास गर्यो र कारबाहीको दायरामा ल्यायो र अकुत सम्पत्ति जसको छ त्यो सबै सम्पत्तिलाई राष्ट्रियकरण गर्ने प्रयास गर्यो भने यसलाई जनताले सराहनीय नै मान्छन्। र हामीले पनि देशमा खोजेको शासन त्यस्तै हो। त्यही शासन सुरु हुन थालेपछि हामीले विरोध गर्ने भन्ने प्रश्नै उठ्दैन। हामीले अब 100 दिनको काम नहेरिकन मूल्याङ्कन गर्नु हतार हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। 100 दिनको त्यो जो 100वटा सूची छ त्यो एकदमै राष्ट्रको निमित्त सकारात्मक छ।
सकारात्मक छ, त्यहाँ छुटेका दुई चारवटा कुराहरू अरू पनि छन्, होइन। आर्थिक पाटोलाई अलिकति सम्बोधन गर्न कम भएको हो कि जस्तो पनि लागेको छ। अब त्यो त उहाँहरूले थप्दै जानु होला, त्यो त त्यति ठुलो प्रसङ्ग होइन।
हजुर।
तर त्यो 100 दिनमा त्यो 100वटा सिद्धियो भने अब त्यसपछिको अर्को 100 दिनमा अर्को बुँदाहरू आउला नि त, त्यसलाई हामीले वेट एन्ड सी नै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
देशको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ भ्रष्टाचार, जो तपाईहरूले पनि लामो समयदेखि उठान गर्दै आइरहनु भएको थियो, त्यसलाई नतोडिकन राष्ट्र अघि बढ्न पनि सक्दैन, बन्न पनि सक्दैन भन्ने जो कुरा थियो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि भ्रष्टाचारमा चाहिँ पूर्ण रूपमा अगाडि बढेको देखियो। खास गरी दुई चरणमा यो भ्रष्टाचारको फाइल खोल्ने भनेको छ। 48 यताका चाहिँ फाइलहरू खोल्ने भनेर जो बालेन नेतृत्वको सरकारले भनेको छ, यो फाइलहरू खोल्न सक्ने अवस्था छ कि छैन, अथवा जति पनि फाइलहरू खुलिन्छन् त्यो पूर्ण रूपमा टुङ्गो लाग्छ, कारबाही गर्छ, कतिपयको आशंका छ नि फाइल त खुल्लान् तर त्यो अदालतमा जाला, त्यसको टुङ्गो नलाग्ला अथवा कारबाही नहोला भन्ने जो चाहिँ आशंका छ, कस्तो देख्नुहुन्छ तपाईँले?
हो
भ्रष्टाचार त नेपालमा यति धेरै छ, साँच्चै भन्ने हो भने सरकारको उच्च ओहदामा बसेका व्यक्तित्वहरू केहीलाई छोडेर हेर्ने हो भने लगभग सबै भ्रष्टाचारमा मुछिएका नै छन्। कसरी यो छिनोफानो गर्ला?
होइन, अब त्यसको लागि कतिपय कानुनहरूले उहाँहरूलाई अवरोध खडा गर्न सक्छ, होइन। त्यो कानुनहरू पहिला उहाँले बनाउनु पर्छ कि कतिपय कानुनहरू चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो कानुनहरू परिवर्तन नगरिकन उहाँलाई अगाडि बढ्न गाह्रो हुन्छ, होइन। र अब उहाँहरूको अहिले बहुमत छ, सामान्य कानुनहरू परिवर्तन गर्न उहाँलाई अरू दलहरूको सहायता लिनुपर्छ जस्तो जरुरी छैन, होइन।
हजुर
अब ठुल्ठुला संविधान तह ठुल्ठुला चाहिँ बुँदाहरू परिवर्तन गर्नु पर्यो भनेदेखि चाहिँ उहाँले अरू दलको सहायता लिनु पर्ला, होइन भने सामान्य कानुनहरू बदल्न उहाँहरूलाई बहुमत छ, उहाँहरूले त्यो बदल्न सक्नुहुन्छ। र त्यो कारबाही, जुन प्रकारको कारबाही तपाईँले भन्नुभएको छ, त्यो कारबाही गर्नको लागि चाहिँ सबभन्दा पहिले उहाँहरूले कुन कुन कानुनहरू बाधा छन्, त्यो बाधा भएको कानुनहरूलाई परिवर्तन गर्नु पर्यो। र त्यो परिवर्तन गरिसकेपछि अनि उहाँहरूलाई सायद कसैले पनि त्यो बाधा अडचन दिन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म तपाईँले न्यायालयको कुरा गर्नुभयो, न्यायालय पनि अहिले सिन्डिकेटमा चलेको छ। हिजोका दिनसम्म न्यायालय पनि सिन्डिकेटमै चलेको थियो।
हजुर
न्यायमूर्तिहरू नियुक्ति गर्ने पार्टीको भागभन्डामा गर्ने गरिन्थ्यो, होइन। पार्टीको भागभन्डामा त्यो पनि पैसा तिरेर, मोटो मोटो रकम तिरेर बन्ने न्यायाधीशहरूले कसरी चाहिँ निष्पक्ष न्याय सम्पादन गर्छन् भनेर हामीले अपेक्षा गर्ने, होइन। अब भोलिका दिनमा त्यो नहोला। भोलिका दिनमा न्यायाधीशहरूले पनि निष्पक्ष न्याय सम्पादन गरेनन् भने अब जनताले न्यायाधीशको घर पनि जलाउने छन् भनेर चाहिँ न्यायाधीशहरू पनि सतर्क रहनुपर्ने अवस्था चाहिँ अब सृजना भएको छ कि अब अन्याय गर्नेलाई, अत्याचार गर्नेलाई घर घरमै पुगेर जनताले लहर्छन् र घरबाट निकाल्छन् भन्ने कुरा त अब हामीले देखिहाल्यौँ। प्रचण्डको घर जल्यो, ओलीको घर जल्यो, शेरबहादुर देउवा दम्पति पिटिए नै, होइन।
हजुर हजुर।
उहाँले जनतामा अन्याय गर्नुभएको थियो, उहाँहरूले देशको शासनलाई मेरो घर सम्झेर एकलौटी गर्न कोसिस गर्नुभएको थियो। त्यही भएर जनता आक्रोशित भएर उहाँको घर घरमा पुगेर तानेर घिसारेर बाहिर ल्याए, होइन। अब चाहिँ जोसुकैले पनि देश र जनतालाई केन्द्रबिन्दु बनाएर काम गरेन भने, देश र जनताको हितमा काम गर्ने चेष्टा गरेन भने सायद त्यस्ता व्यक्तिहरूलाई अब देशले पनि क्षमा दिने छैन र जनताले पनि घर घरमा गएर समातेर तान्छन् भन्ने जस्तो मलाई लाग्छ कि।
यो जो भ्रष्टाचारको केसमा विशेष गरी कानुन बाधक छ भन्ने कुरा छ नि, सम्भवतः 2/3 नजिकको सरकार छ, जम्मा 2 सिट मात्र पुगेको छैन, सजिलै पनि त्यो कानुन बदल्न सक्ने बाटो चाहिँ छ फेरि होइन, यहाँनिर त्यति गाह्रो नहोला।
त्यसो भए त्यति गाह्रो नहोला।
हजुर
अहिले चाहिँ कानुन बाहेक अर्को गाह्रो पाटो चाहिँ मैले के देखेको छु भनेदेखि हुन त कर्मचारी पनि सुध्रिएलान् अब त होइन, तर के भने दलका मन्त्रीहरूले आफ्नो आफ्नो कार्यकर्ताहरू धेरैलाई भर्ती केन्द्र बनाएका छन् होइन। ती कर्मचारीहरूले कति सहयोग गर्छन्, बुझ्नु भएन? ती कर्मचारीले सहयोग कति गर्छन् त्यसमा पनि भर पर्छ के। अब त्यो सहयोग नगर्ने कर्मचारीहरूलाई उहाँहरूले निकालेर अनि भनौँ न स्वतन्त्र कुनै दलमा आबद्ध नभएका कर्मचारीहरूलाई मेरिटको बेसिसमा उहाँले राख्न सक्नुभयो भने अनि त्यस्ता कर्मचारीहरूले चाहिँ निष्पक्ष कार्य सम्पादन गर्छन्। हामीले विगतका दिनहरूमा देखेका छौँ, दल नेता मात्रै खराब होइन यो देशमा। नेताले घुस खान्छु भन्दाखेरि कर्मचारीले यो यो कानुनले तपाईँलाई घुस खान दिँदैन, कानुन लाग्छ भनेर कहिले भनेको इतिहास हामीले सुनेका छैनौँ।
हजुर हजुर।
कर्मचारी उल्टै नेताहरूलाई घुस खान उक्साउने प्रवृत्तिको हामीले पायौँ होइन। त्यसले गर्दा नेपालमा भ्रष्टाचार बढ्नको लागि नेताहरू जति दोषी छन् त्यत्तिकै कर्मचारी पनि दोषी छन् र त्यो सँगसँगै व्यापारी बिचौलिया पनि दोषी छन् के। यी सबैलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउन सक्यौँ भनेदेखि चाहिँ अनि बालेन सरकारलाई काम गर्न कुनै अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन।
यो ब्युरोक्रेसीको जो तपाईँले कुराकानी गर्नुभयो, नेताभन्दा पनि दलभन्दा पनि सबभन्दा जटिल विषय जो यो ब्युरोक्रेसी छ। अहिले यसो हेर्दाखेरि बालेन सरकारले चाहिँ जसरी काम कारबाही अगाडि बढाइरहेको छ, सायद त्यो पनि ब्युरोक्रेसीको सिन्डिकेट पनि तोडिन्छ जस्तो देखिन्छ यहाँनिर। र अब सरकार त्यसरी अगाडि बढिसकेपछि त त्यो पनि ब्युरोक्रेसी पनि अथवा कर्मचारी तन्त्र पनि त्यहाँभित्र त डराउने नै भयो नि, थर्कमान त हुने नै भयो नि।
अब बालेनजीले पहिलो दिनमा उहाँले शपथ लिएपछि र कार्यभार सम्हालेपछि नै उहाँले भन्नुभएको छ, मेरो स्पिडमा दौडन सक्ने दौडिनुहोस्, मेरो स्पिडमा दौडन सक्नुहुन्न भने मार्ग प्रशस्त गरिदिनुहोस्, स्पिडमा दौडिने अर्को योग्य व्यक्ति आउँछ भनेर उहाँले जुन भन्नुभएको छ नि, सायद त्यो उहाँले त्यसैलाई इङ्गित गरेर भन्नु खोज्नु भएको होला होइन।
हजुर हजुर।
किनभने कर्मचारी संयन्त्र कस्तो छ भनेर त उहाँले महानगरपालिकामै बस्दाखेरि नै भोगिसक्नु भएको छ। त्यसले गर्दाखेरि कर्मचारीलाई अब तिमीहरूले लाइनमा आएर काम गर्छौ गर, काम गर्दैनौ भने तिमीहरू छोडेर जाऊ या तिमीहरूलाई निकालिने अवस्था छ भनेर उहाँले त्यो इङ्गित गरे हो कि जस्तो मलाई लाग्छ।
जसरी लामो समयदेखि विशेष गरी त तीनवटा दलहरूबाट जनता असाध्यै रुष्ट थिए, जनतालाई अन्याय भइरहेको थियो। यसपटकको यो निर्वाचनले उनीहरूलाई सफाइ पनि गर्यो, लगभग लगभग उनीहरू सकिएको अवस्था छ। यो परिस्थितिमा नि त्यो तीनवटा दलहरू विशेष गरी फेरि पुनर्जीवित हुन सक्ने सम्भावना चाहिँ अब छैन अथवा छ, कस्तो छ यो?
अब हेर्नुहोस्, अहिले मैले देखे अनुसार चाहिँ अब कम्युनिस्टहरू चाहिँ लगभग सकिएको अवस्थामा पुगेको हो कि जस्तो मलाई लाग्छ है। माओवादीको त अब कुरै नगरौँ होइन, यो समानुपातिक रहेको भएर माओवादी आएको हो, नभए माओवादी करिब करिब सिद्धियो होइन। 62-63 पछि अहिले जसरी रासोपाले चाहिँ बहुमत ल्याएको थियो त्यस्तै हाराहारीको बहुमत त माओवादीको पनि थियो नि त, तर उसले सही काम गर्न सकेन होइन। उसले जनतालाई जुन प्रकारको चाहिँ प्रलोभन दिएर, जुन प्रकारको आश्वासन दिएर र जुन प्रकारको परिवर्तनको नारा दिएर उसले चाहिँ मत मागेको थियो, त्यो परिवर्तन त उसले दिन सकेन। अब माओवादी त करिब करिब सकियो होइन। अब एमाले पनि यही रूपमा गइरहने हो भनेदेखि र एमाले र पार्टीलाई जोगाउने हो भनेदेखि एमाले पार्टीभित्र चाहिँ धेरै परिवर्तनहरू गर्नुपर्छ, धेरै सुधार गर्नुपर्छ। एमालेको पहिलो लेयर, दोस्रो लेयरका सम्पूर्ण मान्छेहरूलाई चाहिँ अब तिमीहरू संरक्षकको रूपमा बस, पार्टी हामी चलाउँछौँ भनेर त्यहाँ पनि युथ आउनुपर्छ के। युथ आइसकेपछि के हुन्छ भने अनि उसले पार्टी सुधार गर्न सक्छ होइन।
हजुर हजुर।
त्यसपछि एमाले पनि बाँच्न सक्ने आधार देखिएला होइन। अब अहिलेकै अवस्थामा अब अहिलेकै उहाँहरूको पार्टीको अध्यक्षको हठ अनुसार चाहिँ पार्टी चल्ने हो भने अब एमाले पार्टी पनि करिब करिब सिद्धिने मोडमा पुगेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब डेमोक्रेटिक पार्टीहरूकै चाहिँ नेपालमा चाहिँ उदय हुन्छ कि जस्तो लाग्छ मलाई। फेरि पनि
तुलनात्मक रूपमा कङ्ग्रेस अलिकति सुरक्षित अथवा कङ्ग्रेसभित्र पनि त अहिले फेरि भाड भइदो छ फेरि त्यहाँ।
तुलनात्मक होइन, तुलनात्मक रूपमा चाहिँ कङ्ग्रेस, किनभने कङ्ग्रेस एउटा त डेमोक्रेटिक पार्टी हो होइन, उसलाई इन्टरनेसनल समर्थन पनि रहन्छ।
हजुर हजुर।
दोस्रो कुरा, कङ्ग्रेसले पनि अहिले आएर बुझिसकेको छ कि हामीले बीपी कोइरालाले प्रतिपादन गरेको कङ्ग्रेसलाई बाटो बिरायो, त्यो बाटो बिराइसकेपछिको अहिले हाम्रो यो परिणति हो अहिलेको अवस्था। र यो परिणतिबाट माथि उठ्नको लागि हामीले फेरि बीपीलाई सम्झेर उहाँसँग माफी मागेर र हामी फेरि बीपीकै लाइनमा गयौँ र त्यही समाजवादलाई हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ भनेदेखि हामी फेरि पनि उठ्न सक्छौँ भन्ने कङ्ग्रेसीहरूमा चाहिँ भावना अहिले पलाएको जस्तो देखिन्छ मलाई। र मलाई पनि त्यस्तै लाग्छ कि उहाँहरूले आफूलाई सुधारेर र बीपीको बाटोमा जानुभयो भनेदेखि र कङ्ग्रेस देशमा प्रजातन्त्र चाहन्छ तर कङ्ग्रेस पार्टीभित्र प्रजातन्त्र चाहँदैन, पार्टीलाई पनि प्रजातान्त्रिकरण गरेर कङ्ग्रेस अगाडि बढ्न सक्यो भनेदेखि कङ्ग्रेसको चाहिँ अब फेरि सुध्रेर 5 वर्ष पछाडि फेरि सुध्रिएर आफूलाई फेरि उठाउन सक्ने सम्भावना देखिन्छ।
एमालेको यो जो प्रसङ्ग छ, अहिले जसरी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे र खास गरी जनताको तवरबाट हेर्ने हो भने चाहिँ बालेन नेतृत्वको सरकारले जे गरिरहेको छ त्यो असाध्यै राम्रो छ, राष्ट्रको पक्षमा छ। जो कुरा गर्नै पर्ने थियो यसभन्दाका अगाडिका कुनै पनि सरकारले गर्न सकेन, त्यसकारणले यो ठिक छ भनेर जनताको दृष्टिकोणबाट ती कुरा आइरहेका छन्। तर केपी ओली पक्राउ परेको दिनबाट चाहिँ एमाले सडकमा प्रदर्शन गरिरहेको छ। उसले हाम्रो पार्टी अध्यक्षलाई गैर कानुनी ढङ्गबाट पक्राउ गरेको छ र राजनीतिक प्रतिशोधका आधारमा भनेर चाहिँ एमालेको निष्कर्ष छ। उनीहरूले आन्दोलनको खाका पनि तयार पारिसकेका छन्। बालेन सरकारलाई हामी घुँडा टेकाउँछौँ भन्ने खालको जो उहाँहरूको निष्कर्ष छ, उहाँहरूको त्यो गलत निष्कर्ष हो अथवा एमालेको गतिविधिले यो सरकारलाई अप्ठ्यारो बनाउँछ, कस्तो देख्नुहुन्छ यो पाटो?
होइन, अब प्रजातान्त्रिक देश हो भने त उसले सडकमा उफ्रिन त पाउँछ तर विध्वंस मचाउन पाउँदैन, होइन? सडकमा उफ्रिन त के भयो, एउटा सरकारको विरुद्धमा प्रतिपक्ष सडकमै आउने हो र प्रतिपक्षले सडकबाट नै विद्रोह गर्ने हो।
तर कानुनी राज्यमा चाहिँ कानुन नमानेको हो कि भन्ने कुरा छ नि त यहाँनिर।
कानुनी राज्यमा र प्रजातान्त्रिक देशमा सडकमा चाहिँ आउन कुनै अवरोध हुँदैन, सडकमा आउन्, किन प्रतिपक्षकै सडक हो। सदनमा हाम्रो सशक्त प्रतिपक्ष छैन अहिले, त्यसले गर्दाखेरि सडकबाट आवाज उठाउनु, सडकबाट सरकारको विरोध गर्न पाउने अधिकार उनीहरूको नैसर्गिक अधिकार हो, होइन?
हजुर हजुर।
तर सडकबाट आवाज उठाउँदाखेरि जनताको दैनिक जीवनमा अप्ठ्यारो पर्नु भएन र सडकमा विध्वंस पनि मचाउनु भएन, हैन? त्यो बाहेक अब उनीहरूले जिन्दाबाद मुर्दाबाद त गरिरहन्छन्, गरिरहन्न, प्रतिपक्षको धर्म नै त्यही हो नि। त्यसले बालेन सरकारले यदि आफ्नो चाहिँ उद्देश्यमा अडिग भएर अगाडि बढिरहेको छ भने त्यसले सायद केही असर पर्छ जस्तो मलाई लाग्दैन।
तपाईँ लामो समय आफै पनि सञ्चार क्षेत्रमा लाग्नुभएको व्यक्ति, राजनीतिक जानकार पनि हुनुहुन्छ। भदौ 23 र 24 गते जुन घटना भयो र अहिले जे एमालेको माग छ नि, त्यो त एउटा राजनीतिक घटना हो। यस्ता घटनामा प्रधानमन्त्री गृहमन्त्री पक्राउ पर्ने हुन् भने त कोही पनि बाँकी रहँदैन, अथवा जुनसुकै सरकारको गृहमन्त्री र प्रधानमन्त्री चाहिँ बाँकी रहँदैन। त्यसकारणले यो गर्नु हुँदैन, हाम्रो अध्यक्षलाई रिहाई गर भन्ने जो एमालेको माग छ, बालेन सरकारले ठिक गरेको हो त्यो केसमा पक्राउ गरेर अथवा के?
होइन, अब होइन, यो अब यो गर्नै हुँदैन भन्ने त होइन। अहिले उहाँहरूलाई चाहिँ खालि अभियोग लगाइएको मात्रै हो। अभियोग लगाएर छानबिन त गर्न पाउँछ नि त। अभियोग त तपाईँ र मलाई पनि भोलि सरकारले केही लगाएर छानबिन त गर्न पाउँछ, होइन? अब हामी क्लिन छौँ कि छैनौँ भन्ने कुरा पछिको कुरा हो। अहिले त अभियोग मात्रै लगाएको हो उहाँहरूलाई। अब एउटा कुरा चाहिँ यहाँनिर चाहिँ के खट्केको देखिन्छ भनेदेखि जस्तो कार्की आयोग पुरै त मैले पढिसकेको छैन, मैले सिनप्सिस हेर्दाखेरि चाहिँ कार्की आयोगमा चाहिँ के देखिन्छ भने कार्की आयोगले 23 गतेको मात्रै घटनाक्रमलाई चाहिँ बढी फोकस गरेर चाहिँ अनुसन्धान गरेको जस्तो देखिन्छ। 24 गतेको घटनाक्रमलाई चाहिँ सरकारलाई नै अनुसन्धान गर्न छोडिदिएको हो कि जस्तो देखिन्छ। यो चाहिँ गलत भएको छ कि यदि अनुसन्धान गर्ने हो, निष्पक्ष रूपमा गर्ने हो भने कार्की आयोगले दुवै घटनाक्रमलाई प्यारलली चाहिँ अनुसन्धान गर्नु पर्थ्यो र 23 गतेको निचोड यो हो, 24 गतेको निचोड यो हो भनेर निकाल्नु पर्थ्यो।
हजुर हजुर।
अब अहिले एमालेको सबभन्दा ठुलो विरोधै त्यसैमा छ कि जस्तो मलाई लाग्छ। 23 गतेको चाहिँ निकाल गरियो, 24 गतेको चाहिँ किन गरिएन?
भन्ने उनीहरूको चाहिँ भनाइ नै त्यही हो कि जस्तो लाग्छ। यदि त्यो हो भने कार्की आयोगको रिपोर्ट पूर्ण छैन भने सरकारले यो सम्बन्धमा थप अध्ययन र अनुसन्धान गर्न अब अर्को आयोग बनाए पनि भयो।
चाहिँ
किनभने जनतालाई एकपक्षीय रूपमा चाहिँ सूचना प्रवाह गर्ने त सरकारको धर्म होइन नि त, हैन।
हजुर हजुर।
दुवै पक्षको सूचना प्रवाह गर्नु पर्यो र दुवै पक्षपट्टि चाहिँ गलत भएकोलाई गलत भन्नु पर्यो र समातिने र कारबाही गर्ने दायरामा ल्याउनु पर्ने देखिन्छ भने दुवै पक्षलाई कारबाहीको दायरामा ल्याउनु पर्छ। त्यो चाहिँ सरकारको धर्म हो।
यो राष्ट्रका बुद्धिजीवी अथवा अलिकति राजनीतिक चेत भएका व्यक्तिहरूले चाहिँ के भनिरहेका छन् भने सरकार जसरी अगाडि बढिरहेको छ त्यो ठिक छ, तर यो पक्राउ गर्ने केसमा चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई जसरी पक्राउ गर्यो त्यो भदौ 23 र 24 को घटनालाई केन्द्रित गरेर पक्राउ गर्नुभन्दा पनि कुनै एउटा भ्रष्टाचारको केसमा ती फाइललाई अगाडि सारेर पक्राउ पुर्जी जारी गरेको भए त्यसले चाहिँ राष्ट्रलाई द्वन्द्वमा लाँदैन थियो।
मलाई
23को घटनालाई मात्र केन्द्रित गरेर पक्राउ पर्ने भने त एमाले सडकमा छ, यसले चाहिँ राष्ट्र द्वन्द्वमा लैजान्छ भन्ने छ नि उहाँहरूको।
होइन, द्वन्द्वमा त राष्ट्र द्वन्द्वमा जाने त लङ टर्म त राष्ट्रमा, मैले पहिला पनि तपाईँलाई भनेको थिएँ कि यो अहिलेको तत्काल राजनीतिक समस्या समाधान भएन भने देश गृहयुद्धमा जान्छ भनेर।
हजुर
द्वन्द्व जाने सम्भावनाहरू त धेरै छन्। हेर्नुहोस्, अहिलेको यो घटनाले मात्रै होइन, यो घटनामा पनि मैले पहिला पनि भनेको थिएँ कि यसरी हतार हतार गएर पक्राउनु भन्दा पनि अदालतबाट पक्राउ पुर्जी लिएर पक्राए गए राम्रो हुन्थ्यो, होइन। त्यो भने जनतालाई भन्ने अरूलाई भन्ने बाटो पनि रहँदैन थियो। अब त्यो भएन, पक्राउ भइसक्यो, होइन। अदालतले पनि फेरि म्याद थपिदिइसक्यो, होइन, अनुसन्धान गर्नको लागि।
हजुर हजुर
अब यसमा हामीले धेरै बोलिरहने के, होइन। तर के भनेदेखि द्वन्द्वमा चाहिँ कसरी जान सक्छ देश भनेदेखि द्वन्द्वमा जान सक्ने आधारहरू धेरै छन् कि। हाम्रो परराष्ट्र सम्बन्ध कोही देशसँग नै राम्रो छैन अहिले, है। हाम्रो आर्थिक अवस्था पनि यो दलहरूले नियन्त्रित आर्थिक अवस्थाको रूपमा आफूले कन्ट्रोल गरेका छन्, होइन। अब योबाट माथि उठ्नको लागि हामीले धेरै मेहनत गर्नुपर्छ कि। त्यो मेहनत गर्ने क्रममा अब के आइपर्छ भनेदेखि धेरैले सबैले सुनिरहेकै विषय हो। पूर्ववर्ती सरकारले बीआरआई पनि पास गर्यो, इन्डो पेसिफिक पनि पास गर्यो, अनि त्यसपछि अब इन्डियाले पनि जे भन्यो त्यही पास गर्ने, होइन। एमसिसी पनि पास गर्यो, अब एसपिपी पास गर्ने तयारीमा छ, बीआरआई पास गर्यो भन्ने हिसाबमा चाहिँ हाम्रो देश भुमरीमा फसेको छ कि अन्तर्राष्ट्रिय राजनीतिको भुमरीमा फसेको छ। अब यो भुमरीबाट कसरी निकाल्ने? आन्तरिक समस्या त बालेन्द्र शाहजीले समाधान गर्नुहोला, आन्तरिक समस्याको लागि केही समस्या छैन। जनतालाई राहत हुने दुई चारवटा काम गरिदियो भने हाम्रो जनताहरू त्यसै हाहा वा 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 भन्ने खालका छन् र आन्तरिक समस्या समाधान गर्न मलाई बालेनजीलाई त्यति ठुलो समस्या होला जस्तो लाग्दैन। तर बाह्य समस्या कसरी समाधान गर्ने? मैले अहिले भर्खर भने हाम्रो नियन्त्रित अर्थव्यवस्था जुन चाहिँ लागू गर्न गरिरहेको थिएँ हाम्रो तीन दलको सिन्डिकेटले, त्यसपछि हाम्रो परराष्ट्र नीति पनि राष्ट्रभक्तिको परराष्ट्र नीति भएन, होइन, आर्थिक परराष्ट्र नीति पनि भएन। हाम्रो त पार्टीहरूको नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थको परराष्ट्र नीति सुरु भइसक्यो देशमा, होइन।
हजुर हजुर
त्यो परराष्ट्र नीतिले गर्दाखेरि पनि अब हामीले के गर्ने त? हामीलाई अन्तर्राष्ट्रिय राजनीतिबाट बस्न चाहिँ गाह्रो छ कि अहिले। आन्तरिक कुराहरू मिलाउन, आन्तरिक राजनीतिमा उहाँलाई चाहिँ खेल्न पनि सजिलो छ मलाई जस्तो लाग्छ, होइन।
सजिलो छ।
किनभने अहिले सम्पूर्ण जनता उहाँको पक्षमा छन्, होइन।
हजुर हजुर।
तर बाह्य पक्षलाई उहाँले कसरी मिलाउनुहुन्छ सुन्नुहोस् न।
यो जो बाह्य पक्ष परराष्ट्र नीतिको कुरा तपाईँले उल्लेख गर्नुभयो नि, अहिलेसम्म अब नेपालको संविधान अनुसार त नेपाल असंलग्न परराष्ट्र नीतिमा आधारित छ, पञ्चशीलमा आधारित भनेर त्यो संविधानमै उल्लेख छ,
अब नै अहिलेसम्म छ भनेर हामीले कागजमा भनिरहेका छौँ, संविधानले भनिरहेको छ, तर हाम्रो व्यवहारमा त्यो छैन, होइन।
कागजमा चाहिँ त्यस्तो छ। हजुर हजुर।
भेनेजुएलाको कुरामा हामी बोल्छौँ, भेनेजुएलाको कुरामा हामी कसको पक्षमा बोल्ने हामीले हेक्का राख्दैनौँ, अथवा हामी नबोलेर बस्दा के हुन्छ? जब हामीले चाहिँ पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिमा चाहिँ कायम गर्न सक्दैनौँ भने हामी मौन बस्दै भइहाल्यो नि। बेला न कुबेला भेनेजुएलाको इस्युमा हामी बोल्छौँ, होइन। अनि त्यसपछि फेरि हामीसँग दौत्य सम्बन्ध छ रसियाको, हामी we are stand with you भनेर युक्रेनलाई भन्छौँ। यो त दोहोरो चरित्र भयो नि त।
अहिलेसम्मको यसभन्दा अगाडिका सरकारहरूले चाहिँ कागजमा एउटा कुरा थियो, संविधानमा एउटा थियो, तर त्यो कार्यान्वयन भएको अवस्था देखिँदैन थियो, असंलग्न नीतिमा रहेको अवस्था देखिँदैन थियो। अब यो बालेन सरकारको सन्दर्भमा कतिपय जानकारहरूले भनिरहेका छन् बडो अप्ठ्यारो छ परराष्ट्र नीतिमा चाहिँ। यसभन्दा अगाडिको सरकार भदौ 23 र 24 गते जुन घटना भयो, जनतामा आक्रोश थियो, तीन दलप्रति जनताको आक्रोश थियो, त्यो एउटा पाटो भयो। तर विशेषतः यो कङ्ग्रेस र एमालेको क्याबिनेटले एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम त्यो क्याबिनेटबाट अनुमोदन गर्न नमान्दाखेरि अड्काउँदाखेरि चाहिँ उनीहरूलाई फाले भन्ने कुरा छ। अब एउटा शङ्काको दृष्टिकोणले हेरिएको छ, खास गरी यो परराष्ट्र नीतिमा बालेन नेतृत्वको क्याबिनेटले चाहिँ पहिलो चरणमा लोकप्रिय काम गर्ने, दोस्रो चरणमा सायद अमेरिकाले भनेको कुरा नै भन्न सक्ने अवस्था छैन, गर्नै पर्ने अवस्था छ। त्यसकारणले एसपीपी क्याबिनेटबाट अगाडि बढाउन सक्छ भन्ने जो चर्चा भइरहेको छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कति चुनौती छ बालेन सरकारलाई?
होइन, सबभन्दा ठुलो चुनौती नै यही परराष्ट्र सम्बन्ध मामलामा चुनौती छ होइन। आर्थिक बाटो जति चाहिँ हाम्रो खस्कँदै गएको छ त्योभन्दा बढी हामीले अहिले देशलाई जोगाउनु पर्ने समस्या देखा परेको छ कि अहिले अब देश जोगाउन सकिएन भने देश गृहयुद्धको भूमिमा पर्न सक्ने र देश टुक्रन सक्ने अवस्था देखिएको छ। हामी पहिला चीन र भारतसँग समदूरीमा बस्थ्यौँ होइन। चीन र भारतको लडाइँ हुँदाखेरि पनि हामीले त्यो लडाइँको बिचमा मध्यस्थता गर्ने प्रयास गर्थ्यौँ कि यो क्षेत्रमा शान्ति र स्थिरता चाहिन्छ भन्ने हाम्रो योजना थियो होइन। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्क गठन भएको यो क्षेत्रमा शान्ति र स्थायित्व कायम गर्नकै लागि हो। त्यो नेपालको राजा वीरेन्द्रकै पहलमा गठन भएको थियो। त्यो अहिले कहाँ पुग्यो थाहा छैन, शून्यमा छ होइन। अब यी कुराहरू नभइकन त यो क्षेत्रमा त शान्ति र स्थायित्व कायम हुँदैन नि त। हामीलाई भारतको वीरेन्द्र राजालाई भारतको सेक्युरिटी अम्ब्रेला र भारतको परराष्ट्रको नीतिको अम्ब्रेलाभित्र बस्छ भनेकै हो नि त। जलस्रोतमाथि उनीहरूको अधिपत्य जमाउन खोजेकै हो नि त। यी सबै कुराहरू नमान्दाखेरि वीरेन्द्र राजाको वंशनाश भयो भन्नुहोस् न होइन। हामीलाई त्यसपछि अब अहिले आएर बाहिर चर्चामा आएको सुनिन्छ कि बालेन्द्र शाहजी पनि एउटा चाहिँ एउटा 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 पक्षको ब्याक्टबाट चाहिँ आउनुभएको छ, अब उहाँले कसरी देश चलाउनुहुन्छ भनेर होइन। हो, उहाँले कसरी देश चलाउनुहुन्छ? त्यसोदेखि अब हामीले कुनै पक्षमा लिँदाखेरि हामीले भारत र चीनको लाई दायाँ बायाँ छन् भनेर नसोचिकन कुनै देशको पक्षमा लिन सक्छौँ? सक्दैनौँ होइन। हामीले हाम्रो ओपन बोर्डर छ भारतसँग, रोटीबेटीको सम्बन्ध छ, हरेक कुराको धार्मिक र आर्थिक सांस्कृतिक सबै सम्बन्ध छ भारतसँग। हामीले भारतसँग चाहिँ सहकार्य नगर्ने गरी हामीले एकैचोटि चाहिँ अर्को देशसँग सहकार्य गर्ने गरी हामी बुत्रुक्क उफ्रेर जान सक्छौँ? सायद सक्दैनौँ होला होइन। सबभन्दा ठुलो समस्या बालेन सरकारलाई यहीँनिर पर्छ क्या, एसपीपी पास गर्ने कि नगर्ने, एसपीपी पास गरेपछिको अवस्था के हुन्छ होइन। एसपीपी अब विज्ञहरू पनि दुई खेमामा बाँधिएका छन्। एउटा विज्ञले एसपीपी पास गर्दाखेरि केही पनि हुँदैन, देशमा देश समृद्ध हुन्छ, सबै चाहिँ राम्रो पार्ट्सहरू आउँछ, अनुदान आउँछ, ऋण आउँछ, सबै चिज आउँछ, देश बन्छ होइन, हाम्रो हाइड्रो पावरदेखि लिएर सबै चाहिँ व्यवस्थित हुन्छ भन्ने एउटा विद्वानहरूको पक्ष छ। अर्को विद्वान होइन, एसपीपी पास गरेको भोलिपल्टदेखि नेपालमा गृहयुद्ध सुरु हुन्छ, नेपाल चाहिँ गयो अर्को देशको हातमा भन्ने अर्को विद्वानहरूको चाहिँ भनाइ छ। भने त्यो के हो त? बालेन सरकारले जनतालाई यो चाहिँ बुझाउन सक्नुपर्छ कि एसपीपी भनेको यो हो, एसपीपी यो कारणले देशको लागि फाइदा छ, एसपीपीका यो यो कारण यो यो चाहिँ बुँदाहरू देशका लागि बेफाइदा छन्, ती बेफाइदा भएका बुँदाहरूमा हामी छलफल गरेर त्यही देशसँग चाहिँ छलफल गरेर त्यसलाई चाहिँ हटाउने या त्यसलाई चाहिँ कसरी चाहिँ मिलाउने भन्ने प्रयासमा लाग्नेछौँ, अनि त्यस मात्रै पछि मात्रै एसपीपी पास हुन्छ भनेर उहाँले सार्वजनिक रूपमा जनतालाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ कि
यो सन्दर्भमा त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बोलेको छैन, एमसीसी को सन्दर्भमा पनि बोलेको छैन, एसपीपी को सन्दर्भमा पनि बोलेको छैन।
पास गर्ने हो भनेदेखि।
उनीहरूको चाहिँ पार्टीको सरकारको आधिकारिक धारणा के हो त्यो कुरो चाहिँ आएको छैन आउन चाहिँ।
होइन, पार्टीको सरकारको आधिकारिक धारणा आएको छैन। यो 100वटा बुँदामा त्यो कुरा कतै पनि परेको छैन नि त, बुझ्नु भएन?
हजुर हजुर।
त्यो त देशै रहने हो कि नरहने हो भन्ने बुँदा हो त्यो। त्यो बुँदा 100वटा बुँदामा किन परेन, होइन? अहिले हामीलाई राजनीति गर्न, तपाईँ र मलाई यहाँ बसेर नेपालको बारेमा सोचेर इन्टरभ्यू दिन देश रहेको छ र त हामीले नेपालको बारेमा बोलिरहेछौँ, इन्टरभ्यू दिइरहेछौँ। यो देशै नभए त न तपाईँले मलाई नेपालको बारेमा सोध्नुहुन्छ, न मैले नेपालको बारेमा के बताउन सक्छु,
हजुर हजुर। यो सन्दर्भमा एउटा जसरी नेपालको राजनीति अगाडि बढिरहेको छ नि, यो बालेन नेतृत्वको सरकार आइसकेपछि जनमानसमा बुद्धिजीवीमा एउटा धारणा चाहिँ बनेको पाइयो कि देश अब बन्यो कि सक्यो भन्छन् क्या, कस्तो होला यो?
होइन? अब हेर्नुहोस्, म चाहिँ यसलाई कसरी हेर्छु भनेदेखि देश त सकिने त अहिले गलत निर्णय भयो भने देश त सकियो। बालेनलाई अब गलत निर्णय गर्ने छुट छैन कि यो प्रधानमन्त्रीलाई। यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूले जति जति प्रधानमन्त्रीहरू सबैले जे जे गलत काम गरे त्यो काम गरेको कारणले देश अहिले यो अवस्थामा पुगेको हो नि त। अन्तर्राष्ट्रिय छवि पनि बिग्रिया छ, आर्थिक पाटो पनि बिग्रिया छ, सामाजिक पाटो पनि बिग्रिया छ, होइन? हाम्रो सामाजिक, हाम्रो धार्मिक र सामाजिक पाटो पनि सबै भत्ताभुङ्गो भएको छ। किन भयो भन्दा त यो अघिका प्रधानमन्त्रीहरूको पोलिसीले गर्दाखेरि भएको यहाँसम्म आइपुगेको छ। अब हामी यस्तो मोडमा छौँ कि भिडमा छौँ, अगाडि जाउँ भिडबाट खसौँ, पछाडि फर्कौँ खाल्डो छ भने जस्तो भएको छ कि बालेनजी त्यो मोडको प्रधानमन्त्रीको रूपमा आउनुभएको छ। त्यसकारण अब पूर्व प्रधानमन्त्रीहरूले गर्ने जस्तो छुट बालेनजीलाई छैन। उहाँले पनि गल्ती गर्नुभयो भने अब देश सिद्धिन्छ, गृहयुद्धमा जान्छ। त्यो कारणले पनि बालेनजीलाई फेरि त्यो एक्सपेरिमेन्ट गर्ने, अब 10 वर्ष फेरि 5 वर्ष फेरि हामीले एक्सपेरिमेन्ट गर्ने ठाउँ पनि छैन। हामीले पञ्चायत ठिक छैन भनेर 46 सालमा बहुदल ल्यायौँ हो। त्यो बहुदल ल्याएको 10 वर्षपछि के भयो? गृहयुद्धमा गयो देश, माओवादी युद्धमा गयो देश। त्यो परीक्षण, त्यो पनि त्यो 10 वर्ष परीक्षण भयो। अर्को 10 वर्ष माओवादीले आतङ्क मचाएर देश परीक्षणकै रूपमा रह्यो। त्यसपछि माओवादी शान्ति प्रक्रियामा आयो, फेरि त्यसपछिको वर्ष पनि माओवादीले केही गर्छ कि भनेर परीक्षणमै छोडिदिउँ हामीले। भइहाल्यो त, मान्छे मारिरहेको थिए, आए अब शान्ति प्रक्रियामा आए, यिनीहरू त केही गर्लान् भनेर हामीले त्यसलाई पनि परीक्षणकै रूपमा छोडिदिउँ 10 वर्ष। त्यसपछिको फेरि 10 वर्ष हेर्नुहोस् त, अब अहिले परीक्षणकै रूपमा देशलाई 10-10 वर्ष देशलाई परीक्षण गर्दै जाने हो हाम्रो देशको अवस्था होइन नि।
हजुर हजुर।
अब जतिले जतिले परीक्षण गरे देशलाई, त्यही भएर त भन्छु जतिले यो देशलाई परीक्षण गरे, परीक्षण गर्ने क्रममा जतिले यो देशलाई लुटे, बालेन शाहजीले ती सबैलाई चाहिँ अहिले नुवाकोटमा बनेको नयाँ जेलमा लगेर थुन्नु पर्यो र यो देशलाई चाहिँ अब परीक्षण मुक्त देश बनाउनु पर्यो कि उहाँले। अब उहाँले पनि परीक्षण गर्ने होइन 5 वर्ष अथवा 10 वर्ष यो देशलाई।
अब सरकार भर्खरै बनेको छ, यसको सुरुवात हेर्दाखेरि राम्रै देखिन्छ, हामी कामना गरौँ। खास गरी नेपालको यो आन्तरिक राजनीतिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जसरी निर्माण भयो, त्यसमा बालेन शाह वरिष्ठ नेताको रूपमा जसरी प्रवेश गरे, एउटा आशंका जनताले के गरिरहेका छन् भने बालेनको गति ठिक छ, काम गर्ने शैली ठिक छ, त्यो पार्टीभित्र चाहिँ कतै त्यो पार्टीले आन्तरिक राजनीतिले अथवा रवि पक्षधरले चाहिँ अप्ठ्यारो पार्ने हो कि भन्ने छ नि, आन्तरिक चुनौती कति छ बालेन शाहलाई पार्टीभित्र?
अब त्यो त हेर्नुहोस्, हामी सबै नेपाली नै हौँ है। 2015 सालदेखि नै नेपालमा बहुमतको सरकार नबनेको होइन, होइन? कङ्ग्रेसले पनि बहुमतको सरकार बनायो, एमाले पनि बहुमतको सरकार बनायो र यो अन्तिम सरकार त झन् कङ्ग्रेस र चाहिँ एमाले मिलेरै बनेको बहुमतको सरकार थियो, होइन? हरेक कालखण्डमा बनेका बहुमतका सरकारहरू आफ्नै आन्तरिक कारणले गर्दा गिरेका छन्, बुझ्नु भएन? भनेपछि अब अहिले पनि बहुमतको सरकार छ, होइन? रगतमा त त्यही नेपाली रगत नै छ सबैको, गिर्दैन भन्न पनि नसकिने अवस्था छ। अब गिर्छ भनिहालौँ फेरि मलाई फेरि त्यो आरआइपी रिप लेख्लान् फेरि कमेन्टमा, होइन।
हजुर हजुर।
तर के भनेदेखि पुरानो इतिहास हेर्दै जाँदाखेरि बहुमत आफ्नै पार्टीभित्र पनि किचलो भएर बहुमतको सरकार गिरेको हाम्रो राजनीतिक इतिहास छ होइन।
हजुर हजुर,
यो सरकारलाई त्यस्तो नहोस् हामी कामना गरौँ होइन। तर के भनेदेखि रविजी र बालेनजीको मिलन पनि प्राकृतिक मिलन नभएको देख्दाखेरि चाहिँ त्यो मिलन प्राकृतिक रूपमा अब नभएको देख्दाखेरि चाहिँ कतै त्यो तपाईँले भनेको प्रश्न चाहिँ त्यहाँ पनि लागू हुने हो कि त भन्ने एउटा डर र शङ्का चाहिँ छ जनमानसमा। कङ्ग्रेसको बहुमतको सरकार थियो होइन, कङ्ग्रेस त 2003 सालदेखि जरा माटोबाट उठेको पार्टी हो नि त।
पार्टी हो।
त्यस्तो पार्टीको त बहुमतको सरकार हुँदाखेरि आन्तरिक कलह भयो, पार्टी नै टुक्रियो, शेरबहादुर देउवाले पार्टी नै टुक्राएर जानुभयो होइन। एमालेको पनि त्यस्तै भयो, एमाले पनि 6 सालदेखि उठेको पार्टी हो, उसको पनि टुक्रियो होइन, बहुमत टुक्रियो, पार्टी नै टुक्रिएर गयो, फेरि फर्केर आयो। भनेपछि अब बालेन र रविजीको चाहिँ केस कस्तो छ भने उहाँहरू पहिलेदेखि नै एकैचोटि जमिनबाट उठेको आएको पार्टी बन्दाखेरि नै, स्थापना कालदेखि नै सँगै आएको पार्टी होइन उहाँहरू होइन। त्यसले गर्दाखेरि बिचमा आएर चुनाव हुने भइसकेपछि बालेनजीलाई पार्टी चाहियो, रविजीलाई साथ चाहियो, उहाँहरूको मिलन बिन्दु त यो हो नि त होइन, आवश्यकताको मिलन बिन्दु थियो कि यो।
हजुर हजुर,
अब यो आवश्यकताको मिलन बिन्दुलाई उहाँहरूले 5 वर्ष कायम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँहरूकै कार्यशैलीमा भर पर्छ के, एकले अर्कालाई सघाउने कार्यशैलीमा भर पर्छ। अब अहिले हामीले पार्टी होइन, यो पनि पार्टी त के त्यही त हो नि, हामीले सुनिसक्यौँ, अब देखिसक्यौँ, त्यहाँभित्र पनि किचङ्गो कचिलो सुरु भइसकेको छ अरे भन्नुभन्दा मैले अघि पनि भने उहाँहरूलाई अब फेरि परीक्षण, यो देश परीक्षण गर्ने छुट छैन। उहाँहरूले यो देश बनाउने भन्दा पनि जोगाउनेतिर पहिला पहल गर्नुपर्छ। देश जोगाउनुहोस् पहिला, अनि त्यसपछि देश आफै बन्छ र देश बनाउने आधारहरू उहाँले बिस्तारै बनाउँदै पनि जानुहुन्छ।
भागबण्डाले चाहिँ केही अलिकति अप्ठ्यारो पार्ने हो कि अब उहाँहरूको आन्तरिक सहमति के भएको छ थाहा छैन र बालेन शाह नै 5 वर्षसम्म प्रधानमन्त्री बन्ने हुन् कि अथवा फेरि बिचमा रवि लामिछाने आउने हुन्, त्यो भइसकेपछि फेरि मन्त्रीमण्डल पनि चेन्ज हुने होला, त्यो पनि कुरा छ। त्यो गर्दाखेरि चाहिँ फेरि राष्ट्र अप्ठ्यारोमा जान्छ अनि जे सोचेका थिए जनताले त्यो गर्दाखेरि यिनीहरू पनि फेरि भागबण्डाको राजनीतिमै गयो कि भन्ने त्यो पनि एउटा चाहिँ सम्भावना त्यो चाहिँ छ। त्यसको अर्थ
होइन, अब पार्टी भइसकेपछि पार्टीभित्र सानातिना किचलो त भइहाल्छ होइन, विमतिहरू त भइहाल्छन्। त्यो विमतिहरूलाई उहाँहरूले बाहिर आउन दिनु भएन। बाहिर आउन नदिएर यो हाम्रो यो विमति भनेको हाम्रो सामान्य विमति हो, हामी राष्ट्र निर्माणमा जुटेका छौँ। मैले अघि पनि भने देश बनाउने भन्दा पनि देश जोगाउने अभियानमा उहाँहरू सबभन्दा पहिला लाग्नुपर्छ होइन, अनि त्यसपछि मात्रै उहाँहरूको एकता अझ बलियो भएर जान्छ जस्तो मलाई लाग्छ।
अब हामीले जो सुरुमा भ्रष्टाचारको कुरा उठान गरेका थियौँ, यो भ्रष्टाचार निवारणलाई चाहिँ दुई चरणमा अगाडि लाने भनेर भनेको छ। त्यो दुई चरणमा पहिलो चरणमा चाहिँ पार्टीहरू, पूर्व प्रधानमन्त्रीहरू, विशेष गरी यो 63 यताका भएका चाहिँ प्रधानमन्त्रीहरू, मन्त्रीहरू यो चरणमा, अर्को दोस्रो चरणमा चाहिँ त्यस 48 देखि 63 को बिचमा भनेर भनेको छ। अहिले सञ्चार माध्यममा एउटा चर्चा अगाडि आइरहेको छ र हेडलाइनकै रूपमा त्यो दोस्रो चरणमा चाहिँ राजा ज्ञानेन्द्रको सम्पत्ति पनि छानबिन हुन सक्छ भन्ने जो कुरो आइराखेको छ, त्यो सन्दर्भमा तपाईँको भनाइ के छ? त्यो गर्दा उपयुक्त हो अथवा के, कसरी हेर्नु भएको छ?
होइन, राजाको सम्पत्तिको छानबिन गर्नलाई त के सबै छर्लङ्गै छ नि होइन। उहाँको वंश विनाश भएको बेलादेखि र त्योभन्दा अगाडिकादेखि उहाँहरूको पैतृक सम्पत्ति कति थियो, त्यसपछि अधिराजकुमार हुँदादेखि उहाँले गर्नुभएको बिजनेसको त ट्याक्स तिरेकै होला, त्यसपछि के छानबिन गर्नु पऱ्यो र होइन। त्यसपछि अब राजा भनेको 46 साल पछाडि सेरेमोनियल किङ भएर बसेको हो। सेरेमोनियल किङको सम्पत्ति के कसो कति हुन्छ त्यो त सबै छर्लङ्गै छ कि जनताको माझमा पनि छ, सरकारसँग पनि त्यो सबै सम्पत्ति छानबिन गरेकै होला। वीरेन्द्र सरकारको स्वर्गीय भएपछि सबै सम्पत्ति छानबिन गरेर नेपाल ट्रस्टमा राखेकै हो होइन। भलै नेपाल ट्रस्ट चाहिँ एउटा व्यक्तिलाई चलाउन दियो होइन, त्यो व्यक्तिबाट त्यो नेपाल ट्रस्टलाई फेरि फिर्ता ल्याउनु पर्छ भन्छु म त अझ होइन। त्यति बेला त्यो छानबिन गर्ने क्रममा पनि, नेपाल ट्रस्ट बनाउने क्रममा पनि राजा ज्ञानेन्द्रलाई कति अन्याय भएको छ होला होइन, त्यो पनि निष्पक्ष छानबिन होस्।
होइन? किनभने उनको त 240 वर्षभन्दा पुरानो विरासतको सम्पत्ति हो नि त त्यो प्रपर्टी, होइन? आजै जोडेको, हिजो जोडेको त होइन। फेरि संवैधानिक राज संस्था भएर बसिसकेपछिका जोडिएका सम्पत्ति के हुन्थ्यो त? सबै छर्लङ्गै छ, त्यो छानबिन गर्ने दायराभित्र ल्याउनै पर्दैन के, छानबिन गरे हुन्छ, केही फरक पर्दैन त्यो छानबिन गर्नको लागि, होइन? यो देशमा कानुन र न्यायसम्मत यो देश चलाउने हो भने, यो देशमा सुशासन कायम राख्ने हो भने त्यो सुशासन कायम राख्ने क्रममा राजाबाट अवरोध हुन्छ जस्तो मलाई लाग्दैन,
त्यसमा जस्तै बालेन नेतृत्वको सरकारले हामी दरबारको पनि सम्पत्ति छानबिन गर्छौँ भन्दाखेरि राजा ज्ञानेन्द्र त्यसमा खुला हुनुहुन्छ, त्यसको अर्थ।
होइन? मैले अघि भने नि, राजा महाराजा सरकारबाट यो देशमा सुशासन कायम हुन्छ, नेपाल नेपाल नै रहिरहन्छ, नेपाली जनताले शान्तिपूर्वक यो देशमा बसेर आफ्नो जीविकोपार्जन गर्न सक्छन् भन्ने वातावरण यदि बन्छ भने राजाले त्यो वातावरण बन्ने क्रममा चाहिँ बाधा अडचन हाल्ने काम त राजाबाट हुन्छ जस्तो मलाई लाग्दैन कि।
हजुर। अब एउटा यो सम्पत्ति छानबिनको पाटो भयो, अर्को पाटो चाहिँ बडो महत्त्वपूर्ण कोणबाट पनि हेरिएको छ। सञ्चार माध्यममा केही चर्चा र पर्दा पछाडि पनि यसको चर्चा हुन्छ। जस्तै यो बालेन नेतृत्वको दुई तिहाई नजिकको सरकार आइसकेपछि संवैधानिक राज संस्थाको रूपमा अथवा पार्लिमेन्टबाट संसदबाट चाहिँ पारित गरेर अनुमोदन गरेर राज संस्था फर्काउँछ भन्ने एउटा यो चर्चा चलिरहेको छ। यो चर्चामा जसरी यो सरकार आउने बित्तिकै राजाको सुरक्षा चाहिँ सेनाले गर्ने भन्ने कुरा आएको छ एउटा। अर्को अहिले हामीले सञ्चार माध्यम हेर्ने हो भने जो राजाको विरोध गर्ने चाहिने संविधानविदहरू कानुनविदहरू छन् नि, उहाँहरूले नै बालेन सरकार भनेको यदि बलियो सरकार हो र नेपाल साँच्चै एउटा स्थिरताको बाटोमा लाने हो भने चाहिँ राज संस्था पनि चाहिन्छ, त्यसकारणले बालेन सरकारले यो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले त्यो मुद्दा चाहिँ अगाडि सारिरहनु भएको छ क्या। तपाईँले के देख्नुहुन्छ? किन लामो समयदेखि नेपाल राजा बिना राज संस्था बिना नेपाल रहन सक्दैन भन्ने मुद्दा त तपाईँले पनि उठान गर्दै आइरहनु भएको छ। यो पछिल्लो जो घटनाक्रम, यो चर्चा छ, बालेन नेतृत्वको सरकारले राज संस्था पुनर्स्थापना गर्छ, गर्न सक्छ अथवा के देख्नुहुन्छ?
अब हेर्नुहोस्, बालेनजीले के गर्नुहुन्छ त्यो बालेनजीको कुरा हो, होइन? तर हामी अझै पनि यो देशलाई राज संस्थाको आवश्यकता छ भनेर लागिरहेका मान्छेहरू हौँ। हामी अहिले पनि त्यही भन्छौँ। झन् विशाल ठुला देशको बिचमा दुई ढुङ्गा बिचको तरुल भनेर जुन पृथ्वीनारायण शाहको उपदेश थियो, दुई ढुङ्गा बिचको तरुललाई अब झन् जोगाउनु पर्ने आवश्यकता देखिएको छ कि। त्यो बेलामा त ठुला दुई ढुङ्गाले जोगाइदिएको थियो होला तरुल, होइन? अब ठुला दुई ढुङ्गाले पनि तरुल जोगाउन सक्छ कि सक्दैन भन्ने हिसाबमा चाहिँ त्यो तरुललाई चाहिँ कसरी जोगाउने भनेर अब हामीले चाहिँ कार्यशैली आफ्नो अपनाउनु पर्ने देखिन्छ। किनभनेदेखि अब राज संस्था हुँदाखेरि हेर्नुहोस् है, हाम्रो अहिले वैदेशिक पाटो जुन छ नि, फरेन पोलिसी छ नि, सबै खस्क्यो। किन भन्दाखेरि राज संस्थाको अभावमा जस्तो मलाई लाग्छ। त्यो बेलामा राजदूत नियुक्त हुने मान्छेहरू धेरैजसो परराष्ट्र सेवाका मान्छेहरू हुन्थे। उनीहरूलाई परराष्ट्र सेवामा अफिसर लेभलदेखि ग्रुम गर्दै लगेको हुन्थ्यो। देशको बारेमा यो बोल्ने, यो गर्ने, यो गर्ने, यो गर्ने भनेर उनीहरूलाई टास्क नै दिन्थ्यो, त्यो एउटा कुरा, होइन? अनि त्यसपछि केही राजा भएका मुलुकहरूमा चाहिँ सेना र प्रहरीबाट रिटायर भएका चिफहरूलाई लग्ने चलन थियो। त्यो के भने त्यही अनुसारको प्रोटोकल मेन्टेन होस्, त्यही अनुसारको चाहिँ हाम्रो व्यवहार पनि देखियोस् भनेर गरेको। तर पछिल्लो कालमा आएर राजदूत पनि अंशवण्डमा पर्यो, भागवण्डमा पर्यो, होइन? जसले मोटो रकम दिन्छ त्यसलाई राम्रो ठाउँ राजदूत दिने। त्यसले गएर त्यहाँ के गरेछ? केही पनि गरेको छैन। दुई चारजना मान्छे लगेर अनि त्यो मान्छेसँग पैसा लिने मात्रै काम गर्यो। हेर्नुहोस्, यस्ता उदाहरण धेरै छन्। भनेपछि पैसा लिएर राजदूत बनाएको व्यक्ति जसलाई उसले नेपालको भूगोल पनि थाहा छैन, नेपालको अर्थनीति पनि थाहा छैन, नेपालको सांस्कृतिक रीतिरिवाज पनि थाहा छैन, त्यस्तो मान्छेले गएर त्यहाँ गएर नेपालको बारेमा के प्रेजेन्ट गर्छ? त्यही कारणले गर्दाखेरि अहिले नेपालको परराष्ट्र नीति खतम भयो। अब नेपालको परराष्ट्र नीति नजोगाइकन र परराष्ट्र नीतिलाई स्ट्रङ नबनाइकन हाम्रो आर्थिक पाटोलाई पनि विकास गर्न गाह्रो छ। किनभने हामी आत्मनिर्भर राष्ट्र होइनौँ।
हामी कुनै बेला 20%, 30%, 40% मात्रै सामान बाहिरबाट ल्याउँथ्यौँ, अहिले हामी 90% भन्दा बढी सामान बाहिरबाट ल्याउँछौँ।
हजुर हजुर।
हामीले चिनी निर्यात गर्थ्यौँ, चामल निर्यात गर्थ्यौँ, होइन, हामीले सुर्ती निर्यात गर्थ्यौँ, जुट निर्यात गर्थ्यौँ, अहिले हामी सबै आयात गर्ने देशमा छौँ। ती सबै वस्तुहरू हामी आयात गर्छौँ भन्नुहोस् न। त्यो हिसाबले पनि र यो अन्तर्राष्ट्रिय पोलिटिक्सबाट नेपाललाई जोगाउनको लागि पनि एउटा स्थायी खम्बा चाहिँदो रहेछ। त्यो स्थायी खम्बा चाहिँ नेपालमा, नेपालको परिप्रेक्ष्यमा राज संस्था मात्रै हुन सक्दो रहेछ भन्ने कुरा त तपाईँ अहिले सडकमा उत्रेका एमाले र काङ्ग्रेसका मान्छेलाई पनि गएर सोध्नुहोस् न, हामीले गल्ती गऱ्यौँ, नेपालमा राज संस्था चाहिँदो रहेछ भनेर अहिले उनीहरू बोल्न थालेका छन्। हेर्नुहोस्,
देशको आवश्यकता, देशलाई चाहिँ एउटा स्थिरताको बाटोमा लैजान राज संस्था आवश्यक हुन्छ भन्ने एउटा यो कोणबाट चर्चा। यो सँगै यो बालेन सरकार आइसकेपछि खास गरी मानिसले कसरी पनि त्यसलाई हेरेको देखियो भने बालेन शाह चाहिँ दरबार निकट पनि हुन्, हिमानी ट्रस्टमा उनी पनि छन् भन्ने कुरा, उनी पनि त्यहाँको सदस्य र काहीँ न काहीँ राजासँग के उनको सम्बन्ध छ भन्ने कुरा जे छ नि, त्यसले गर्दाखेरि त्यसको आधारमा चाहिँ राज संस्था पुनर्स्थापित गर्न सक्छ, दुई तिहाईको नजिकको सरकार पनि छ भन्ने जो एउटा आशंका छ नि यहाँनिर।
होइन होइन, त्यो त होइन होइन, त्यो होइन, नजिकको सम्बन्ध भएको आधारमा स्थापना हुन सक्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। बालेन शाहजी इन्टेलेक्चुअल हुनुहुन्छ, पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँले देशको भू राजनीति पनि बुझ्नुभएको छ, होइन। अब हिमानी शाह, हिमानी ट्रस्टको कुरा गर्नुहुन्छ भने नेपालमा भुइँचालो जाँदाखेरि एउटा दुईवटा प्रोजेक्टमा मैले सुनेको कुरा है, यो मलाई थाहा छैन, म त्यो बेलामा नेपालमा थिइनँ।
हजुर हजुर।
एउटा दुईवटा प्रोजेक्टमा हिमानी ट्रस्ट र बालेन शाह मिलेर चाहिँ काम गरेको हो भन्ने मैले सुनेको छु कतै, होइन।
हजुर हजुर।
अब त्यो आधारमा चाहिँ त्यसैको आधारमा राज संस्था पुनर्स्थापना हुन्छ भन्दिनँ म, होइन। बालेन शाहलेजीले चाहिँ नेपालको भू राजनीति बुझ्नु भएको छ र नेपालको अहिलेको अवस्था पनि देख्नु भएको छ र राष्ट्रपति राख्दाखेरि राष्ट्रपतिकै कार्यशैली पनि देखिएको छ। यही राष्ट्रपतिले विद्या भण्डारी भनेर लेखेको कागजमा सिग्नेचर गरेर चाहिँ अनिखेरि गैर राष्ट्रिय काम गरेको हो कि होइन, राष्ट्रघाती काम गरेको हो कि होइन, त्यो त तपाईँ हामीसँग प्रत्यक्ष प्रमाणै छ। अनि यही राष्ट्रपतिका भ्रष्टाचारका मुद्दाहरू पनि उठिरहेका छन् भनेपछि त कमसेकम राष्ट्रपतिलाई 5-5 वर्षमा हामीले फेर्यौँ भनेदेखि र राष्ट्रपति पनि भ्रष्टाचारकै मुद्दामा पर्ने हो भनेदेखि त त्यस्तो राष्ट्रपति भन्दा त राजै ठिक नि त। कमसेकम यो देश बनाउनेको वंशज हो एउटा कुरा। दोस्रो कुरा उसलाई देश र जनताको सबभन्दा बढी माया हुन्छ र उसको सन्तानलाई भ्रष्टाचार गरेर खानुपर्ने अवस्था पनि आउँदैन, होइन।
हजुर हजुर।
हामीले बेलायतमा जस्तै राजा राखिदिए भइहाल्यो नि, राजाको सन्तानले व्यापार गर्न पाउने, ट्याक्स तिर्नुपर्ने भन्नुहोस् न। युरोपियन कन्ट्रीमा त्यही छ, राजाले मात्रै व्यापार गर्न पाउँदैन, तर राजाको सन्तानहरूले राज परिवारले व्यापार गर्न पाउँछ, उसको व्यापार ट्रान्सपरेन्ट हुन्छ, उसले व्यापारको ट्याक्स तिर्छ।
यसको एउटा सम्भावना चाहिँ कति मान्छेहरूको आकलन अथवा त्यो घटनाक्रमहरूलाई अध्ययन गर्दा त्यस्तो पनि देखिन्छ, दलहरूलाई प्रयोग गरेर जसरी 62-63 को दोस्रो जनआन्दोलन मार्फत राज संस्थाको अन्त्य भयो नि, अब यो एउटा राजनीतिक गोल चक्कर भने चाहिँ त्यस्तो चक्कर हो, विदेशीको प्रयोग भनेको त्यस्तो प्रयोग हो। जसरी दलहरूलाई प्रयोग गरेर राज संस्था नेपालबाट फालियो, त्यसै गरी त्यो अब अहिले उल्टो चक्र चलिरहेको छ। पुराना दलहरू पनि सकिए र अब त्यही गोल चक्कर अन्तर्गत चाहिँ राजालाई फेरि यसरी स्थापना गरिँदैछ भन्ने जो एउटा छ, त्यसको सम्भावना कति अथवा त्यो विदेशीले नेपालमा चाहन्छ कि चाहँदैन,
होइन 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 होइन, हेर्नुहोस्, सबभन्दा पहिला त नेपालीले चाहनु पर्यो, नेपालले चाहन पर्यो।
अन्तर्राष्ट्रिय फेरि त्यसको चाहिने चेक एन्ड ब्यालेन्स पनि त मिलाउनु पर्यो।
राजाको सबभन्दा पछिल्लो वक्तव्यमा तपाईँले सुन्नुभयो कि सुन्नु भएन, पहिला त देश नबन्ला भन्ने चिन्ता थियो, अब त देशै नरहला भन्ने चिन्ता छ भन्ने जुन वक्तव्य आएको छ नि, त्यो कति मार्मिक छ भन्नुहोस् न, होइन। र राजाको कुरा गर्दाखेरि जेएनजी आन्दोलन पछाडि आर्मीको चिफ गएर राजासँग कुरा गरेर राजा स्थापना गर्ने कुरा गरेको पनि हो भन्ने चर्चा पनि चलेको थियो, होइन।
हजुर हजुर।
त्यो बेलामा महाराज सरकारले सर्वपक्षीय चाहिँ एकता भएन भने म आउँदिनँ भनेर भनेको भन्ने चर्चा बाहिर पनि आएको हो, होइन। हो होइन थाहा छैन, तर बाहिर आएको हो। यदि यो हिसाबले भएको हो भनेदेखि महाराज कुनै एक व्यक्ति वा एउटा पार्टीको लागि त आउने होइन नि त, बुझ्नु भएन। अब बालेनजीले संविधानै संशोधन गरेर ल्याउनु भयो भने र संविधान संशोधन एजेन्डा अगाडि संसदमा बढ्यो भनेदेखि त्यो एजेन्डामा सबै दलले त सहमति जनाउला नि त।
त्यो एजेन्डामा सबै दलले, त्यहाँभित्र भएका सबै दलले सहमति जनाइसकेपछि त त्यो सर्वपक्षीय सहमति भयो नि त। त्यसको लागि त फेरि राजाले अब सर्वपक्षीय सहमति भएन भन्न पर्ने बाटो पनि छैन नि त्यहाँनिर त, होइन? जसरी राजालाई संसदबाटै हटाइएको थियो, हटाउँदिन भन्दा भन्दै हटाइएको थियो, त्यसै गरी संसदबाट चाहिँ बालेनजीले चाहिँ प्रक्रिया पुर्याएर ल्याउनु भयो भनेदेखि त बालेनजीको यो कार्य त दूरदर्शी कार्य मान्नुपर्ने हुन्छ के।
हजुर हजुर।
देश जोगाउनको लागि उहाँले गर्नुभएको सबभन्दा ठुलो दूरदर्शी कार्य नै यही हुन्छ जस्तो मलाई लाग्छ। बुझ्नु भएन? अब चर्चा बेला बेलामा सुनिरहेको छ, तर अब सडकमा भएको दलहरूले आन्दोलन गरेर अनि त्यही आन्दोलन सँगसँगै राजा आउने भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। म किन पत्याउँदिनँ भनेदेखि राजा आफैले म कुनै दलको होइन, म कुनै गुटको होइन, म कुनै चाहिँ व्यक्तिको होइन भन्ने अभिव्यक्ति बाहिर सार्वजनिक भइसकेपछि फेरि कुनै दलको कुनै गुटको आन्दोलनमा भएर राजा आउने भन्ने कुरा चाहिँ मलाई चाहिँ हो जस्तो मलाई लाग्दैन।
कुनै दलले
हो, तर के भने त्यहाँनिर आन्दोलन गर्दाखेरि कि त हामी जस्तो स्वतन्त्र मान्छेले आन्दोलन गर्नु पर्यो कि दुर्गा प्रसाई जस्तो स्वतन्त्र मान्छेले आन्दोलन गर्नु पर्यो कि, किनभने दुर्गा प्रसाई पनि अहिले त कुनै दलमा छैनन्, कुनै गुटमा छैनन्। हामी पनि कुनै दलमा छैनौँ, कुनै गुटमा छैनौँ, जिन्दगीभर राजनीति कुनै पार्टीको सदस्यता लिएका छैनौँ हामीले पनि, हैन। स्वतःस्फूर्त रूपमा जनता सडकमा आयो भने त्यो बेग्लै कुरा हो, हैन। तर दल अनि यो अहिले चाहिँ जनताले चाहिँ मन नपराएका दल र दलका गुटहरूले चाहिँ होइन, अब हामीले चाहिँ सडकमा आन्दोलन गर्छौँ, राजावादीहरू पनि हामीसँग मिल्न आउँछन्, हामी चाहिँ राजा ल्याउँछौँ भन्ने परिकल्पना गर्छन् भने त्यो परिकल्पना चाहिँ मिथ्या हुन्छ जस्तो मलाई लाग्छ।
एउटा सम्भावना चाहिँ रह्यो त्यसको अर्थ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले दुई तिहाईले संसदबाट अनुमोदन गर्यो राज संस्था ल्याउने छैन भन्ने, त्यसलाई अगाडि सार्यो भने राजा फर्किने सम्भावना रह्यो र त्यसरी अनुमोदन गर्यो भने राजा पनि आउन तयार हुन्छन्।
त्यो होइन, त्यसरी तयार हुनुपर्छ भन्छु म है। म अब उहाँको तर्फबाट बोल्न त सक्दिनँ, तयार हुनुपर्छ म भन्छु।
हजुर हजुर।
किनभने हामीले राजा ल्याउने श्रीपेच लगाउने मात्रै होइन कि, हामीले राजा ल्याउने भनेको यो देशको इतिहास जोगाउनको लागि राजा चाहियो, यो देशको भूगोल जोगाउनको लागि राजा चाहियो, यो देशलाई अन्तर्राष्ट्रिय रणमैदान हुनबाट जोगाउनको लागि राजा चाहिएको हो नि त। त्यसै दिनदिनै दिनभरि घरभित्र बसेर तपाईँ हामीलाई दाल भात खान राजा चाहिएको होइन, बुझ्नु भएन? राजा दाल भात खान त खाडीमा थुप्रै मान्छे गएका छन्, हाम्रा नातेदारहरू, तिनीहरूले कमाएको रेमिटेन्स पठाइहाल्छन्, दाल भात त यसै पनि खान पाइहालेछ नि। तर बालेनजी पनि बुझ्नुभएको छ, सबैले बुझेका छन् यो कुराहरू। यो देश जोगाउनको लागि, यो देशमा चाहिँ जनतालाई स्थायित्व दिनको लागि र यो देशलाई चाहिँ भने नि, देशको मैले अघि पनि भने इतिहास हाम्रो यति गर्विलो इतिहास छ होइन, हाम्रो बुद्ध जन्मिएको इतिहास छ, शिवले ताण्डव नृत्य गरेको इतिहास छ यो देशमा, किराँत राजाहरूको उत्पत्तिका इतिहासहरू छन् यो देशमा।
हजुर हजुर।
संसारमा यस्तो इतिहास कहीँ कुनै देशमा छ? छैन। दुईटा धर्मको चाहिँ उत्पत्ति भएको देश हो हिन्दू र बौद्ध। अझ अर्को किराँत पनि प्राकृतिक धर्मको पनि उद्गम स्थल हो यो।
मैले यही
यस्तो इतिहास भएको देशमा चाहिँ यो देशलाई विखण्डन हुन दिने हो कि जोगाउने हो? सबभन्दा पहिला हामीले त्यो सोच्नुपर्छ। र त्यो जोगाउने हो भने त्यो जोगाउनको लागि चाहिँ हाम्रा विगतका 30-35 वर्षको इतिहासले हामीलाई देखाएको छ कि यो देशमा राजा नभइकन हाम्रो अस्तित्व जोगिँदो रहेनछ भनेर, त्यही अस्तित्व जोगाउनको लागि पनि राजा चाहिन्छ भनेर हामी लागिरहेका हौँ कि।
यही सन्दर्भमा मैले निष्कर्षमा सोधेँ, प्रधानमन्त्री बालेन शाहको जसरी उदय भयो, मेयरमा उनी कार्यरत हुँदाखेरि चाहिँ उनले जसरी सांस्कृतिक र ऐतिहासिक पक्षलाई बढी जोड दिएको देखिन्छ र राजाहरूको कुरा पनि त्यसै गरी किराँतकालदेखि नै उहाँले त ती कुराहरू उठान गर्दै आइरहनु भएको छ। अब उहाँ एउटा पढे लेखेको एजुकेटेड व्यक्तित्व पनि र चुनावको क्रममा उहाँले जे जे कुरा भन्नुभएको छ त्यो साँच्चै अलिकति गहिरिएर हेर्ने हो भने त बिना अध्ययन बिना ज्ञान बिना त त्यो कुरा बाहिर ल्याउन सम्भव छैन। उहाँको जे गतिविधि यी यावतहरू देखिन्छ नि ती कुरालाई अध्ययन गर्दाखेरि चाहिँ बालेन शाहको निष्कर्ष नेपाल निर्माण गर्न चाहिँ होइन, यही संविधान यही गणतान्त्रिक यही व्यवस्थामा बसेर नै नेपाल निर्माण गर्न सकिन्छ भन्ने उहाँको भित्री आशय छ अथवा होइन, नेपाल आफ्नै एउटा चाहिने ऐतिहासिक सांस्कृतिक राष्ट्र भएको चाहिने जग भएको राष्ट्र हो, साँच्चै नेपाल निर्माण गर्ने भने हामी फेरि त्यो एउटा पुनर्जागरणमै जानुपर्छ अथवा हाम्रो आफ्नो मौलिकतामै जानुपर्छ भन्ने उहाँको भित्री आशय कस्तो पाउनु भएको छ तपाईँले अध्ययन गर्दा?
अब उहाँसँग मैले प्रत्यक्ष भेट्न पाएको छैन, भेटेको पनि छैन होइन। उहाँको बुवासँग चाहिँ मेरो दुई तिनचोटि भेट भएको थियो, उहाँ सिंहदरबार वैद्य खानामा हुँदाखेरि होइन। त्यो बेला म उहाँलाई चिन्दा पनि चिन्दैन थिएँ बालेनको बुवा भनेर होइन। बालेनजी सानसानै हुनुहुन्थ्यो होला, भर्खर भर्खर नेपाल टिभी खुलेको बेलाको कुरा हो यो। त्यहाँ चाहिँ अब आयुर्वेदका प्रोग्रामहरू बनाउनुको लागि र आयुर्वेद औषधिहरू किन्ने क्रममा चाहिँ म त्यहाँ जाँदाखेरि उहाँको बुवासँग चाहिँ मलाई जिज्ञासा छ आयुर्वेदको होइन, म चाहिँ भेजिटेरियन पनि हुँ र म चाहिँ धेरै जसो आयुर्वेदै प्रयोग गर्ने भएको भएर मलाई धेरै जिज्ञासा छ। त्यो जिज्ञासा अनुसार म उहाँको बुवालाई चाहिँ धेरै कुराहरू सोध्थेँ त्यो बेलामा गएर होइन। अब त्यो मात्रै सम्पर्क हो। अब बालेनजीको बुवाको कुरा गर्नुहुन्छ भने उहाँ असाध्यै पेट्रोटिक मान्छे मैले पाएको थिएँ होइन। अब त्यसको केही रगतको अंश जिनमा जान्छ भन्छन् होइन, बालेनजीमा पनि त्यो पेट्रोटिक भावना उहाँको रगतमा होला भन्छु म होइन। त्यसले गर्दाखेरि र उहाँले देशको भूगोल पनि बुझेको छ, उहाँले देशको सांस्कृतिक सम्पदा बुझेको छ, उहाँले चाहिँ यो देश चाहिँ कसरी चल्दो रहेछ भनेर नगरपालिकामा अनुभव पनि गरिसक्नु भएको छ। यी सबै अनुभवको आधारमा हेर्ने हो भने चाहिँ उहाँ चाहिँ एउटा नमुना, विश्वमै नमुना देशको रूपमा चाहिँ बनाउन सक्छु भनेर हिँड्नुभएको व्यक्ति हो कि जस्तो मलाई लाग्छ होइन। उहाँको कार्यशैली हेर्दाखेरि उहाँलाई कोहीसँग बोल्न फुर्सद पनि छैन, बोल्न पनि चाहनुहुन्न, मतलब पनि गर्नुहुन्न, खालि उहाँलाई कामसँग मात्रै मतलब छ क्या होइन। मान्छेले उहाँको यो पाटोलाई चाहिँ नेगेटिभ पाटो भन्छन्, तर मलाई चाहिँ यो पोजिटिभ पाटो लाग्छ कि। तपाईँसँग बाटामा उभिएर 4 मिनट मैले उभिएर काम गर्दा कुरा गरेँ भने त्यो देशको लागि फाइदा छैन भने म तपाईँसँग किन उभिएर कुरा गर्ने होइन, बरु त्यो काममा लगाउँछु नि म भने जस्तो कुरा कि मलाई चाहिँ त्यो पोजिटिभ पार्ट जस्तो लाग्छ। यी सबै कुरा बुझ्दाखेरि चाहिँ उहाँलाई भित्र मनमा खट्केको होला होइन, भित्र मनमा चाहिँ यो देशमा राज संस्था कुनै न कुनै रूपमा राज संस्था चाहिन्छ भन्ने त उहाँलाई पनि परेको होला, नपरेको सब जस्तो मलाई लाग्दैन उहाँको कार्यशैली हेर्दाखेरि होइन। तर अब गणतन्त्रमा प्रवेश गरिसकेको छ देश होइन, यो गणतन्त्रमा प्रवेश गरिसकेको संविधानलाई संशोधन गरेर राज संस्था कसरी ल्याउन सकिन्छ त्यो अब उहाँले परामर्श लिन थाल्नु होला होइन, न्यायाधीशहरूसँग, वकिलहरूसँग, यदि उहाँले चाहने हो भनेदेखि। होइन भने अर्को कुनै रूपबाट राज संस्था ल्याउन पनि प्रयास गर्न सकिन्छ भनेर पनि उहाँले सोच्नुभएको होला होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ, जसरी चाहिँ महाराजधिराज सरकारले स्थापना गरिदिएको संसद, जसमा 80-82 जना माओवादीका नेताहरू चुनावै नलडी, जनताको म्यान्डेटै नलिकन चाहिँ सांसद भएका थिए, त्यो भनौँ न संसदले त राजालाई चाहिँ फाल्ने निर्णय गर्यो भनेदेखि अहिले त जनताले म्यान्डेट दिएको संस्था हो, संसद हो नि त। त्यसमाथि पनि बालेनजी आफै पनि कतिपय जिल्लामा जाँदाखेरि राजा त चाहिन्छ है बाबु, राजा त चाहिन्छ भनेर बुढाबुढीले भनेको हामीले सोसियल मिडियामा सुनेका पनि थियौँ होइन। यी सबै कुराहरू उहाँले बुझ्नुभएको छ। मेचीदेखि महाकाली पुग्दाखेरि राजाको पक्षमा कति चाहिँ आवाज आयो आएन, धर्मको पक्षमा कति आवाज आयो आएन, त्यो त उहाँले बुझ्नुभएको छ नि त।
हजुर हजुर,
हो, त्यो बुझाइलाई चाहिँ उहाँले व्यवहारमा परिणत गर्नुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। र देशको लागि पनि अब अर्को माध्यमबाट राजा आउँछ, राजा ल्याउनुपर्छ भन्नुभन्दा पनि संविधान संशोधन गरेर संसदभित्र रहेका सबै दलहरूको चाहिँ सहमतिमा राज संस्थालाई पुनर्स्थापना गर्दाखेरि यो देशलाई केही हानि हुँदैन, इभन बालेन सरकारलाई पनि केही हानि हुन्छ जस्तो मलाई लाग्दैन। अहिले 5 वर्षको लागि नियुक्त हुनुभएको छ, सायद त्यस्तो गर्नुभयो भने उहाँ अर्को 5 वर्ष फेरि नियुक्त हुनुहुनेछ, उहाँले 10-15 वर्ष मजाले चलाउन सक्नुहुन्छ यो देशलाई।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि तपाईँको टेलिभिजनमा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।